नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा पनि। सदाका दिन झैँ आज पनि उपस्थित भइसकेका छौँ। आज भने केही दिनको अन्तरालपछि उपस्थित भएका छौँ भने विषयवस्तु चाहिँ उही विषयमै प्रवेश गरेर भिडियो निर्माण गरी ल्याएका छौँ। बिचमा तिहारहरू लगायतका धेरै चहलपहल भइरहेको कारणले चाहिँ केही हदसम्म ढिला आउन पुग्यो र पनि पुनः उपस्थित भएका छौँ, भिडियोलाई निरन्तरता दिएका छौँ र तपाईँ पनि भिडियो हेर्नलाई पुनः आइपुग्नुभयो भन्ने पूर्ण अपेक्षाका साथ उपस्थित भएका छौँ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हामीले निरन्तर रूपमा प्रस्तुत गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। आज हामी नेपालको भूगोलको अगाडि लगभग दुईवटा मेबी दुईवटा नै अगाडि पोस्ट गरिसकेका छौँ। धेरै दिनपछि भयो, म बिर्सिसकेको छु लगभग लगभग, तर दुईवटा जस्तो नै लाग्छ मलाई। दुईवटा भाग प्रस्तुत गरिसक्यौँ। आज चाहिँ हामी लगभग तेस्रो भाग हो यो नेपालको भूगोलको इतिहासलाई चाहिँ लगभग पुरा गरिसकेका छौँ हामीले। त्योमध्ये आज हामी हिमाल पहाड तराईका पनि भित्री विषयवस्तुहरू जस्तै हिमाललाई तीन भागमा विभाजन गरिएको छ, त्यसै गरी तराईलाई पनि खास तराई, त्यसपछि भाबर क्षेत्र गरी ल होइन, त्यसपछि पहाडलाई पनि त्यसै गरी अब चुरे पर्वत महाभारत त्यसै गरी मध्य गरी हिमाललाई मुख्य भित्री र सीमान्त गरी लगभग तिन तिन भागमा विभाजन गरिएका छन् यी तिनवटै प्रदेशहरूलाई भौगोलिक हिसाबले। यिनका बारेमा हामी सरसर्ती हेर्नेछौँ। तपाईँका इक्जाममा हरेक किसिमका परीक्षाहरूमा सोधिने प्रिटेस्ट इक्जामहरूमा अथवा सुरु प्रथम चरणको इक्जामहरूमा सोधिने प्रश्नहरूमध्येको यो हुन्। यी यहाँबाट क्वेसनहरू लगभग आइरहेको देखिन्छन् बारम्बार र तपाईँको विषय सूचीमा पनि छ भन्ने ठानेर भिडियो निर्माण गरेका छौँ। पक्कै पनि छन् है, पक्कै पनि नेपालको भूगोल त भइहाल्छ सबै लोकसेवाका परीक्षाहरूमा। धेरै नबोली लागौँ आजको विषयवस्तुतर्फ, नेपालको भौगोलिक विभाजन। नेपाललाई भौगोलिक स्वरूपमा कति भागमा विभाजन गरिएको छ त? तीन भागमा विभाजन गरिएको छ। हिमाल पहाड तराई भइहाल्यो। त्यसै गरी तराई प्रदेश नेपाल तराई प्रदेश नेपाललाई कति भागमा विभाजन गरिएको छ त? के भन्यो त? तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ अथवा बाँड्न सकिन्छ? यसले पनि भनिहालेँ मैले अघि नै, खास तराई, भाबर क्षेत्र र भित्री मधेस गरी यसलाई पनि तीन भागमा विभाजन गरिएको छ। त्यसै गरी नेपालको सबैभन्दा दक्षिणमा, नेपालको सबैभन्दा दक्षिणमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई के भनिन्छ? के भन्यो? नेपालको सबैभन्दा दक्षिणमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई के भनिन्छ त? खास तराई भन्ने गरिन्छ। त्यसै गरी खास तराईले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? कति प्रतिशत भूभाग ओगटेको छ खास तराईले? 4%, 4, त्यसै गरी 4.5, 8.5 भनेर पढेका थियौँ पक्कै पनि। त्यसै गरी खास तराईदेखि माथि 380 मिटरको उचाइसम्म फैलिएको साँघुरो पेटी आकारको भूभागलाई के भनिन्छ त? के भनिन्छ साथीहरू? भाबर क्षेत्र भनिन्छ। त्यसै गरी भाबर क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? यसको पक्कै पनि 4.5% भाग ओगटेको छ। चुरे पर्वत र महाभारत पर्वतको बिचमा चारैतिरबाट पहाडले घेरेको उपत्यकालाई के भनिन्छ त? भित्री मधेस भनिन्छ। सातवटा जिल्लाहरू छन्, थाहा पाइसक्नुभयो होला। यिनीहरू कुन कुन हुन् त? उदयपुर, सिन्धुली, मकवानपुर, नवलपरासी, त्यसपछि नवलपुर भनौँ न, नवलपरासी होइन, त्यसै गरी दाङ, सुर्खेत। यी चाहिँ भित्री मधेसका सातवटा जिल्लाहरू हुन् जसले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ? कुल नेपालको 8.5% भूभाग चाहिँ कसले ओगटेको छ? भित्री मधेसले ओगटेको छ। त्यसै गरी भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन् भन्दाखेरि सातवटा जिल्ला भनेर त्यसलाई विस्तृत रूपमा पनि पढिसक्यो भन्ने कुरा। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला र सानो जिल्लाहरू, ठुलो जिल्ला र सानो जिल्लाहरू कुन कुन हुन् त?
ठुलो जिल्ला चाहिँ दाङ हो। त्यसै गरी सानो जिल्ला चाहिँ नवलपरासी पूर्व अथवा नवलपुर पनि सामान्य भाषामा भन्ने गरिन्छ, पूर्व पश्चिम नभनी भन्ने हो भने। त्यसै गरी पहाडी प्रदेशलाई कति भागमा बाँडिएको छ त? पहाडी प्रदेशलाई पनि तीन भागमै विभाजन गरिएको छ, चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि। के? चुरे, महाभारत, मध्यभूमि है। नेपालको दक्षिण पर्वतमाला भनेर कुन भागलाई चिनिन्छ भने चुरे पर्वतलाई चिनिन्छ। त्यसै गरी कति मिटर उचाइसम्म फैलिएको भूभागलाई चुरे पर्वत भन्न सकिन्छ त? 1872 अथवा 1872 उचाइसम्मलाई के भन्न सकिन्छ त? चुरे पर्वत भन्न सकिन्छ। त्यसै गरी बाह्य पर्वत उपनामले कुन पर्वतलाई चिनिन्छ? यो पनि चुरे पर्वतलाई नै चिन्ने गरिन्छ। त्यसै गरी चुरे पर्वतले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ त? 12.78% भाग ओगटेको छ। त्यसै गरी चुरे पर्वत नेपालको कति जिल्लामा फैलिएको छ? चुरे पर्वत चाहिँ कति जिल्लामा फैलिएको छ? 37वटा, 37, 37वटा जिल्लामा फैलिएको छ। त्यसै गरी चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा कहाँ रहेको छ त? गार्ना कैलालीमा रहेको छ है। त्यसै गरी महाभारत पर्वत कहाँदेखि कहाँ अथवा कतिदेखि कति मिटर उचाइसम्म फैलिएको छ? कतिदेखि? चुरे पर्वतदेखि 3000 मिटरसम्म। भनाइको मतलब चुरे कति फैलिएको छ? माथि हेर्न सक्नुहुन्छ, 1872सम्म फैलिएको छ। त्योदेखि भनिसकेपछि यति नै हो, यो त बुझिहाल्नुभयो। त्यसै गरी महाभारत पर्वतको सबैभन्दा अग्लो भाग कहाँ हो? महाभारत पर्वतको सबैभन्दा अग्लो भाग कहाँ हो? चुरे पर्वतको सबैभन्दा अग्लो भाग गार्ना कैलाली। त्यसै गरी महाभारतको चाहिँ कहाँ हो त? सैलुङ। अझ माथि पऱ्यो कि है, अलि माथि माथि चढ्दै गइरहेछ यो, त्यसरी नै बुझ्न सकिन्छ। कस्तो भूभागलाई चाहिँ मध्यभूमि भनिन्छ? कस्तो भूभागलाई मध्यभूमि भनिन्छ त? महाभारत पर्वत र हिमालय पर्वतको बिचमा पर्ने उपत्यका, जस्तै काठमाडौँ उपत्यकाहरू भए, यिनीहरूलाई चाहिँ के भन्न सकिन्छ? मध्यभूमि भन्न सकिन्छ। कस्तो रे? महाभारत पर्वत, त्यसै गरी हिमालय पर्वतको बिचमा पर्ने उपत्यकाहरूलाई मध्यभूमि भन्न सकिन्छ। त्यसै गरी काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? कति छ? अब यो मध्यभूमिमा पर्ने काठमाडौँ उपत्यका कति मिटर उचाइमा छ त? 1337 मिटर उचाइमा चाहिँ पर्ने गर्दछ। यो अब काठमाडौँ उपत्यका अन्य अब जुनसुकै हिसाबले पनि सोध्न सक्ने हो, राजधानी सहर हो होइन, त्यो हिसाबले पनि अब जुनसुकै तरिकाले पनि सोध्न सक्ने हो, यसलाई चाहिँ जान्न आवश्यक छ। 1300 1337 1337, 3 + 3 6, अगाडिको 1 ल्यायो 7 पछाडि है। जसरी पनि अब आइडिया लगाएर ट्रिक लगाएर पढ्न सकिन्छ। यो अब मैले छोटो भनिदिइहालेँ। त्यसै गरी हिमाली प्रदेशलाई कति भागमा विभाजन गर्न सकिन्छ? यसलाई पनि 3 भागमा नै विभाजन गर्न सकिन्छ। मुख्य हिमाल, त्यसै गरी भित्री हिमाल र सीमान्त हिमाल गरेर 3 भागमा विभाजन गर्न सकिन्छ। 6000 मिटरदेखि 6000 मिटरदेखि 7000 मिटरसम्म उचाइमा रहेको तिब्बती पठारको समस्थलीय क्षेत्रलाई के भन्ने गरिन्छ त? के क्षेत्र भनिन्छ? सीमान्त हिमाल भन्न सकिन्छ है। त्यसै गरी नेपालको सबैभन्दा होचो हिमरेखा रूपीनाम्पा कुन भूभाग अन्तर्गत पर्दछ त? यो चाहिँ मुख्य हिमाल अन्तर्गत पर्दछ। के भन्यो? नेपालको सबैभन्दा होचो हिमरेखा रूपीनाम्पा कुन भूभाग अन्तर्गत पर्दछ? मुख्य हिमाल। मुख्य हिमालबाट उत्तर र तिब्बती तटवर्ती क्षेत्रबाट दक्षिणको भूभागलाई के भनिन्छ? यसलाई चाहिँ भित्री हिमाल भन्ने गरिन्छ। मेन कुरा के बुझ्नु पर्यो तपाईँले भनेदेखि यसको म सरस्वती भन्छु, यसको मुख्य मुख्य कुरा के छन् भन्ने हिसाबले हेर्ने हो भने अब तराईलाई चाहिँ 3 भागमा विभाजन गरियो, खास तराई, त्यसपछि भाबर क्षेत्र र भित्री मधेस गरी। अब 4, 4.5, 8.5 कस्तो सरस्वती हेरौँ। खास तराईले चाहिँ 4%, भाबर क्षेत्रले चाहिँ 4.5, त्यसै गरी भित्री मधेसले चाहिँ 8.5% भूभाग ओगटेको छ। यसमा चाहिँ 7वटा जिल्लाहरू पर्ने भए होइन। सबैभन्दा ठुलो दाङ, अनि त्यसपछि सबैभन्दा ठुलो भित्री मधेसको दाङ, त्यसै गरी सबैभन्दा सानो चाहिँ नवलपरासी पूर्व अथवा नवलपुर भन्न सकिन्छ। त्यसै गरी म अन्य विषयमा पनि यहाँ लेखेको भन्दा धेरै विषयमा भन्न चाहे। यो चाहिँ अब 59देखि अथवा 58 पनि भन्ने गरिन्छ। योदेखि 600 मिटरसम्मको उचाइलाई चाहिँ तराई भन्न सकियो। यसले 17% भूभाग ओगटेको छ होइन र जनसङ्ख्याको 53.61% जनसङ्ख्या कुल नेपालभरिको। त्यसै गरी यो त भइहाल्यो। त्यसै गरी पहाडी प्रदेशलाई चाहिँ 600देखि 3000 मिटरको उचाइ होइन, 68% भूभाग ओगटेको होइन। जनसङ्ख्या चाहिँ कति त 40.31% चाहिँ यहाँ चाहिँ मानिसहरू बसोबास गर्ने गर्दछन्। त्यसै गरी यसमा चाहिँ चुरे, त्यसै गरी महाभारत र मध्यभूमिहरू पर्ने भए। यो त रह्यो पहाडी क्षेत्र। त्यसै गरी हिमाली क्षेत्रको हिसाबले भने 3000देखि माथिको भूभागलाई भन्न सकिन्छ है। जनसङ्ख्या चाहिँ 6.08% मात्र जनसङ्ख्या बसोबास गर्दछन् भने जनघनत्व चाहिँ 34 प्रति व्यक्ति प्रति वर्ग किलोमिटर रह्यो होइन। अनि हिमाली प्रदेशलाई चाहिँ तीन भागमा विभाजन गरिन्छ, मुख्य, भित्री, त्यसै गरी सीमान्त हिमाल गरी यसलाई विभाजन गर्न सकिन्छ। त्यसै गरी चुरे पर्वतको उपनाम चाहिँ बाह्य पर्वत, त्यसै गरी शिवालिक पर्वत, डाङ्गीखोरी क्षेत्रलाई चाहिँ त्यो मध्येको टुन्डुवा, बागमती नदीको क्षेत्रलाई चाहिँ भटनामा, त्यसै गरी कोशी नदी पूर्वलाई चाहिँ चुलाचुली नामले पनि चिनिन्छ। यसले चाहिँ 12 पोइन्ट। त्यसै गरी महाभारत पर्वतले पनि यसै गरी नै यसलाई चाहिँ होचो हिमाल, त्यसै गरी नेपालको हावाखोरी लगायतको उपनामले चिन्ने गरिन्छ। यी त रहे आजका विषयवस्तुबारेमा यति नै भन्न चाहे र भोलिका दिनहरूमा पुनः नयाँ श्रृङ्खलाको साथमा अथवा भन्नाले नेपालकै भूगोल सम्बन्धी अर्को टपिक लिएर आउनेछु भन्ने बाचा गर्दै आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई विशेष विशेष धन्यवादका शब्दहरू बोल्न चाहन्छु र तपाईँको सहयोगमा केही हदसम्म, तपाईँको तयारीमा केही हदसम्म सहयोग पुग्यो होला भन्ने अपेक्षा पनि लिएका छौँ र पक्कै पनि तपाईँको सहयोग अझै प्रभावकारी र बन्दै जाओस् भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र आफ्नो साथीभाइ इष्टमित्रलाई पनि सेयर गर्न नभुल्नुहोला।